आजसम्म इतिहासमा छैन त्यस्तो कुनै नजिरहरू कि बहस गर्दै गर्दाखेरि कानुन व्यवसायमाथि नै हातपात गरेको। तर हिजोका नयाँ दलको नयाँ भन्ने जान्नेलाई छान्ने भन्नेहरूको उत्पादन हुँदाखेरि आज जान्नेलाई छान्ने भनेको त अराजक उत्पादन गर्ने समूहको रहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने देखियो। त्यसकारण म फेरि पनि के भन्न चाहन्छु भने यो कानुन उत्पादन गर्ने ठाउँदेखि यो नयाँले जान्नेलाई छान्ने होइन, नयाँले अराजकलाई छानेको देखिन्छ। त्यस कारणले गर्दा तपाईँहरू सम्पूर्णमा के अनुरोध छ भन्दाखेरि तपाईँहरू अझै पनि यो नयाँ बनाउँदाहरूको पछि नलाग्नुहोस्, जुन यो धरौटेहरूको पछि नलाग्नुहोस्। यदि उहाँहरूले अर्को नयाँ भाष्य निकाल्नु भएको छ, हिजोसम्म को धेरैजना मान्छेहरू धरौटीमा रिहा भएको छन्, तिनीहरूलाई के भन्नुहुन्छ भने उहाँहरू अपराधी हुन्, तर रवि लामिछाने धरौटीमा निस्किँदाखेरि क्लिन चिट पाएको अरे। यो कस्तो भाष्य हो? यो भाष्य अराजक समूहको नायकीय, सभापतिका नायकीय र एउटा संसद भएका मान्छेहरूदेखि नै आएको कतै पनि सुहाउँदैनन्। त्यसकारण फेरि पनि भन्न चाहन्छु, तपाईँहरूकै समयमा पनि अधिवक्ता छन्, अरू समूहमा पनि अधिवक्ता छन्, तर अझै फेरि भन्छुन् कि कानुन व्यवसायको कुनै पनि पार्टी हुँदैन। उहाँहरूको बहस गर्ने धर्म हो, चाहे वादीको तर्फबाट होस् कि प्रतिवादीको तर्फबाट होस्। नभए फेरि पनि भन्छु, के भन्छु भने यदि पार्टी हेरेर बहस गर्ने थियो भने वरिष्ठ अधिवक्ता रमन श्रेष्ठज्यूले रवि लामिछानेको पक्षबाट मुद्दा कदापि हेर्ने थिएन होला। हस्त यति भन्दै म आफ्नो तर्कहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।